र 23 गतेको कार्यक्रमले राज संस्था पुनर्स्थापनामा जनताको सहभागितालाई हेरेर हुन सक्छ, त्यस्तो केही खेल पनि हुन सकोस्।
राजा राजा भएपछि बालेन शाहलाई प्रधानमन्त्री बनाउने हो कि?
बालेन शाहजीको बारेमा जे अब अहिलेको गतिविधि छ र अस्ति उहाँ त गणतन्त्र दिवस मनाउने मिटिङमा जानु भएन, त्यसलाई त बहिष्कार गर्नुभयो उहाँले। 23 गते कुनै अप्रत्याशित कुरा पनि होला। 50,000 मान्छे जम्मा भएर सिंहदरबार घेरेर पस्नै दिएन प्रधानमन्त्रीलाई, मन्त्री के अरे सिंहदरबारभित्र भने के गर्नुहुन्छ? देशभरि पनि त राजाको जन्मोत्सव मनाउँछन् नि। नेपाली जनता 23 गते 5 लाख जम्मा भए अरे भने खुरुखुरु त्यो भिडले लिएर आयो भने त के त्यो आर्मी गएर गोली हाल्न र? त्यो जनताको उभारलाई कसले छेक्न सक्छ? त्यहाँ आएका जनता त आर्मी, पुलिस, सेनाका दाजुभाइ, दिदीबहिनी, मामा, माइजू, भान्जा, भतिजा, ज्वाइँ, जेठान पनि होलान्। अनि राजा जिन्दाबाद भन्दै सेना गएर गोली हान्छ त? र हिजो आफैले राष्ट्रपति भनेर सम्मान गरेको मान्छेलाई आज विद्यादेवी भण्डारीजीको भाषण सुनेकै त हुने, राम्रै बोल्नुहुन्छ, म स्पेन जाँदैछु भनेर जुरुक उठेर हिँडे हेर्नुहोस् त के रहेछ राष्ट्रपतिको हैसियत। मदन भण्डारीजीको 4वटा श्रीमती थिए भनेको के भनेको थियो? जनता नउचालिकन त अब कसले चाहिँ जनता उचाल्दैन जो राजनीतिमा छ, क्रियाशील छ।
राजाले त राजनीति गर्दैनन् कि के हो?
राजाले दलगत राजनीति गर्दैन, दलीय राजनीति गर्दैन, भोट मागेर हिँड्दैन। त्यसै कारणले गर्दाखेरि जनताले राज संस्था चाहियो भने त इच्छा गरेर हुने हो भने त ज्ञानेन्द्रलाई राजा हुनुपर्छ भनेर हामीले किन भन्ने नि, मै राजा हुन्छु भन्थे नि, म राजा हुन्छु भनेर त पाउँदैन होला नि, मिल्दैन होला। यस कारणले गर्दाखेरि हाम्रो आजभन्दा 300 वर्ष लगभग अगाडिदेखिको पृथ्वीनारायण शाहका समयदेखिको जे राज संस्थाको निरन्तरता छ, त्यसको निरन्तरतालाई प्रतिनिधित्व गर्ने व्यक्तित्व अहिले त राजा ज्ञानेन्द्र नै हो। यसै कारणले गर्दाखेरि तपाईँलाई एकछिनलाई मान्नुहोस् न, जस्तो भोक लागेको छ, थालमा खाना ल्याएर राखिदियो, राम्रो आफूलाई मिठो लाग्ने खाना पनि छ भने प्रभु यो खाना मेरो मुखमा पसोस् भन्यो भने त भात त उठेर मुखमा आउँदैन, हातले गरेरै खानु पर्यो। त्यसैले राजा राष्ट्रिय एकताको प्रतीक हुनका लागि चाहिँ राज संस्थाको क्रियाशीलता, अथवा फेरि यसो भन्ने बित्तिकै सक्रिय राजतन्त्रको कुरा गर्यो भन्छन् फेरि एक थरी मान्छे, उहाँहरूलाई पनि कुरा बुझ्नका लागि आम सञ्चार मार्फत मेरो अनुरोध छ। त्यसैले राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको रक्षाका लागि एउटा पहरेदारको लागि काम कार्यवाही गर्ने एउटा कुरा हो। तपाईँले भने जस्तो सक्रिय राजनीति गर्ने भनेको चाहिँ जस्तो आम जनताहरू पार्टी खोल्छन् अथवा तेरो पार्टी मेरो पार्टी भन्छन्, संसदमा जान्छन्, मन्त्री प्रधानमन्त्री हुन्छन्, त्यो चाहिँ सक्रिय राजनीति हो। यसै कारणले गर्दाखेरि एकछिनलाई मान्नुहोस् न, तपाईँले म केही पनि गर्दिनँ, अब म यो कुनै मेरो आज पेसा व्यवसाय पनि गर्दिनँ भनेर घरमै बस्नुभयो भने पनि भोक त लाग्छ, सास त फेर्नु पर्यो, अनि त्यो सास फेऱ्यो भने त क्रियाशील भइहाल्यो नि, होइन? भोक लाग्यो खाना खायो भने पनि क्रियाशील भयो। यसकारणले सक्रिय राजनीति भन्ने र राष्ट्रिय एकता अखण्डताका लागि राजाको क्रियाशीलता हुने भन्ने कुरा फरक ढङ्गबाट बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसै सिलसिलामा ठिकै छ, नेपाली जनताले राज संस्थाको अहिले 18 वर्ष पछाडि जुन प्रकारको यो गतिविधि देखिएको छ, त्यसले गर्दाखेरि गणतन्त्रको असफलता पनि आफ्नो ठाउँमा हो। र फेरि हिजो मात्रै भर्खरै, हुन त अब तपाईँहरूको उसमा आउँथ्यो होला, हिजो मात्रै भर्खरै मदन भण्डारीजीको 74औं जन्मदिवसमा हिजो राष्ट्रपति भएको मान्छे विद्यादेवी भण्डारीजी पार्टी भर्ना हुनुभयो। त्यसैले संविधानको धारा 61 ले राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भन्ने व्यवस्था छ भने तपाईँ एउटा पार्टीको सदस्य भएपछि तपाईँले राष्ट्रिय एकताको प्रवर्धन गर्नुहुन्छ, किनभने म तपाईँको पार्टीको होइन।
होइन, अब त निवर्तमान भइसक्नु भयो नि त राष्ट्रपति त।
फेरि कुरा बुझ्नका लागि त ठिक छ, हिजो तपाईँ राष्ट्रिय एकताकै प्रतीक हुनुहुन्थ्यो भने अहिले तपाईँ निवर्तमान भएपछि निवर्तमान के? निवर्तमान राष्ट्रपति। अनि भनेपछि अहिले तपाईँले राज्य कोषबाट निवर्तमान राष्ट्रपतिजीको हैसियतले सुख सुविधा जे जे छ विशिष्टहरूलाई दिइने सुविधा तपाईँले लिइराख्नु भएको छ, खाइराख्नु भएको छ। त्यो राज्य कोषको विशिष्ट अतिथिलाई प्राप्त हुने विशिष्ट पदाधिकारीलाई प्राप्त हुने सुविधा त राष्ट्रपतिलाई दिएको हो नि, एमाले कार्यकर्तालाई त होइन। र त्यहाँ त राष्ट्रकोषमा त काङ्ग्रेसले पनि कर तिरेको पैसा छ, राजावादीको पनि होला, एमालेको होला, माओवादीको होला, ऊ रेमिटेन्स लिएर विदेश भित्रिएका विदेश पलायन भएकाको होला। खान राष्ट्रकोषको ढिकुटीबाट खाने अनि एउटा पार्टीको सदस्य हुन्छु भन्ने भनेपछि राष्ट्रपति त देशको लागि त ठिक होइन रहेछ, त्यो त देखियो। यसै कारणले गर्दाखेरि हिजो जे विद्यादेवी भण्डारीजीले जे अभिव्यक्त गर्नुभयो, केपी शर्मा ओलीजीले पनि विद्यादेवीजीलाई नै लक्षित गरेर जे जति अभिव्यक्ति अभिव्यक्त गर्नुभयो, त्यसलाई 23 गते राजाले विज्ञप्ति निकालेर जन्मोत्सवको लागि निर्मल निवासको ढोका खुला हुन्छ भनेका कुरालाई सबैलाई हेर्दाखेरि राज संस्थाप्रतिको मान्छेको आकर्षण बढेको होइन र? हिजो अब प्रधानमन्त्रीजीले किन भन्नुभयो मलाई थाहा छैन, उहाँले भनेर सुनेको मात्रै हो, मैले जानेको कुरा पनि होइन। मदन भण्डारीजीको चारवटा श्रीमती थिए भनेको के भनेको थियो? भनेको त त्यो चारवटी मध्ये कि एउटी त होस्, त एक्लै मदन भण्डारीको कुरा होस् र भने हो कि? अनि फेरि सहकारी ठग भनेर मदन भण्डारीलाई पनि भन्थे, त्यति घटियासम्म उहाँलाई अभियोग लगाए। हिजो त्यो भन्नु पर्थ्यो र? रवि लामिछानेसँग लगेर जोड्न खोजे होइन? अनि त्यही रवि लामिछानेको निकिता पौडेल भने जस्तो त पनि मदन भण्डारीको चाहिँ निकिता होस् भन्न खोज्या हो भनेदेखि हिजो आफूले राष्ट्रिय एकता अखण्डताको प्रतीक हुन्छ संविधानको धारा 61 बमोजिमको सम्माननीय राष्ट्रपति भनेको मान्छेलाई पार्टीको अध्यक्ष देशको प्रधानमन्त्रीले गरेको व्यवहार हेर्नुहोस् त, त्यो भनाइले के बुझिन्छ? यसै कारण मलाई लाग्छ निवर्तमान विद्यादेवी भण्डारीजी, राष्ट्रपति विद्यादेवी भण्डारीजीले पनि होइन यो वास्तवमा गणतन्त्रको गतिविधि यति सकारात्मक होइन रहेछ। मदन भण्डारीले पनि त भने हो नि, राजनीति गर्ने हो भने मुकुट खोलेर चुनाव लड्न हो, होइन भने नारायणहिटीमा चुप लागेर बस त भने हो नि, गणतन्त्र ल्याउँछु त मदन भण्डारीले पनि भने होइन। अघि तपाईँले भने जस्तो सक्रिय राजनीति गर्नु पर्यो भने त मुकुट खोलेरै आउनु पर्यो नि त, भोट माग्नु पर्यो। अनि तपाईँलाई मात्रै भोट दिने होइन होला, म पनि भोट माग्न जान्छु, मलाई पनि जनताले दिन्छन् होला। त्यसैले सक्रिय राजनीति भनेको दैनिक मुलुकको राज्य प्रशासन सरकार सञ्चालनमा नेपाली जनताको अभिमत प्राप्त गरेर सत्तामा पुग्नु र राष्ट्रिय एकताको अखण्डताको प्रतीकको रूपमा राज संस्था रहनु फरक विषय हो।
अब यो वर्षको जन्मदिन राजाको सामान्य हुने जस्तो त देखिएन, अलिकति केही तडक भडक नै देखिने भयो। केही उथल पुथलको सङ्केत त हो नि यो, होइन नि यो?
मलाई चाहिँ त्यस्तो लाग्दैन भन्न चाहिँ अब आम संसारमा मैले देखेको छु होइन। अब एकदम एक थरी मान्छेहरूको नि उग्रताको पनि एउटा सीमा हुन्छ कि। अस्ति जेठ 15 गते अथवा जगमानजीहरूको कुरासुरा आदि इत्यादि हेर्नु भएन, होइन हामीले लगेर थपक्क नारायणहिटी त्यहाँ बसाइहाल्ने हो नि भने नारायणहिटीमा बसे कहाँ बसे हामीले देखिरहेका छौँ। र एक थरी मान्छेहरू के होइन अब 23 गते नै थपक्क त्यहाँ निर्मल निवासबाट ल्याएर यहाँ राख्ने यी सब आदि इत्यादि कोनी के के हुन् भनेर आम संसारमा चाहिँ फलाग्ने, तर त्यसको होमवर्क खोइ, त्यस अनुसारको गतिविधि खोइ। र फेरि अझै अर्को कुरा के हो भने 23 गतेको मैले जे बुझेको छु, मलाई जे लाग्छ, म यस्ता तथ्यहीन उग्र कुरा निवेदन गर्ने अनुमति चाहन्न पनि, म आफू पनि गर्दिनँ, मलाई अन्यथा पनि लाग्छ। यदि नेपाली जनता 23 गते 5 लाख जम्मा भए अरे भने खुरुखुरु त्यो भिडले लिएर आयो भने त के त्यो आर्मी गएर गोली हाल्ला र, पुलिस गएर गोली हाल्ला र? अथवा एकछिनलाई मान्नुहोस् तपाईँहरू आम संसारको मान्छे, भिडले तपाईँहरूलाई नै खिचिदिने हो कि? त्यसैले यसैले politics is a game of possibilities, राजनीति सम्भावनाको खेल हो, जे पनि हुन सक्छ।
यो जन्मदिन 5 लाख मान्छे आयो भने पनि नारायणहिटी प्रवेश गर्ने योग छ।
होइन, योग त अब त्यो ज्योतिषीले जान्दछन् होला, राजनीतिक कुराले चाहिँ 5 लाख नेपाली जनता यदि भन्नुहुन्छ तपाईँ भने, हाम्रो जनसङ्ख्या 3 करोड भने पनि 2 करोड 98 लाख भनेपछि मलाई लाग्छ 50 लाख त बाहिरै होलान्, अनि 2 करोड 50 लाख यहीँ होलान्। 2 करोड 50 लाखमा 50 लाख त बिरामी पनि होलान्, वृद्ध पनि होलान्, केटाकेटी पनि होलान्, जो उड्न नसक्ने आमाको दुध खाने पनि होलान्। भने 50 लाख मान्छेमा यदि 5 लाख मान्छे चाहिँ 2 करोड मान्छेमा यदि 5 लाख मान्छे जम्मा हुने हो भने त झन्डै 2.5% भएन। त्यो जनताको उभारलाई कसले छेक्न सक्छ? त्यहाँ आएका जनता त आर्मी, पुलिस, सेनाका दाजुभाइ, दिदीबहिनी, मामा, माइजू, भान्जा, भतिजा, ज्वाइँ, जेठान पनि होलान्। अनि राजा जिन्दाबाद भन्दै सेना गएर गोली हान्छ त। त्यस कारणले गर्दाखेरि त्यो अवस्था बेग्लै कुरा हो। तर के भनेदेखि तपाईँले अघि राख्नुभएको जिज्ञासालाई मैले जिम्मेवारीका साथ सम्बोधन गर्ने प्रयोजनका लागि जेठ 15 गतेको घटना पनि वैशाख 11 गते लोकतन्त्र दिवसको दिन एमाले गणतन्त्र दिवस अथवा लोकतन्त्र दिवस मनाउने भन्यो, भन्दा भन्दै राजा रानीको टी सर्ट लाएर एमाले कार्यक्रममा मान्छे गएको त हामीले हेऱ्यौँ।
हो।
अनि यी सबै कुराले गर्दाखेरि गणतन्त्रको असफलता एकपछि अर्को प्रदर्शित भएकै छ। र 23 गतेको कार्यक्रमले राजसंस्था पुनर्स्थापनामा जनताको सहभागितालाई हेरेर हुनसक्छ त्यस्तो केही खेल पनि हुन सकोस्। र अझै अर्को कुरा के हो भने हामीले कुरा गरिसकेका छौँ बालेन शाहजीको बारेमा जे अब अहिलेको गतिविधि छ र अस्ति उहाँ त गणतन्त्र दिवस मनाउने मिटिङमा जानु भएन, त्यसलाई त बहिष्कार गर्नुभयो उहाँले। त्यसै गरेर हाम्रो एउटा गाउँपालिकाको नगरपालिकाको नाम अहिले मैले बिर्सेँ, त्यहाँको गाउँपालिकाको प्रमुख पनि नगरपालिकाको प्रमुख पनि गणतन्त्र दिवस मनाउने कुरामा त गएनन्। हिजो अस्तिको दिन काभ्रे पलाञ्चोक जिल्लाको एउटा गाउँपालिकाको बैठकमा होइन अब यो प्रदेश संरचना भन्ने चाहिँ सबै यो काम नलाग्ने भयो, यिनीहरूलाई अर्बौँ राखेर पालेर केही हुने पनि भएन। तर के हो भनेदेखि गाउँपालिका र केन्द्रीय सरकार भयो भने नै देशमा सुदृढता हुन्छ भनेर फेरि पनि गणतन्त्रको विरुद्धमा त गाउँपालिकाको साधारण सभाको बैठकले निर्णय गरिसक्यो भने मान्छेको उपस्थितिले गर्दाखेरि 23 गते कुनै अप्रत्याशित कुरा पनि होला। तर मलाई लाग्छ यस कारणले गर्दाखेरि यो अहिले भइहाल्छ बिहानै बेलुकै भन्ने कुरा चाहिँ होइन, त्यसलाई हेर्न दिउँ र त्यसलाई हामी जिम्मेवारी, शालीनता र शिष्टताका साथ लियौँ। र अर्को कुरा के हो भने हामीले गरेको प्रदर्शन हामी अथवा म राज संस्थासँग म गणतन्त्रको विरोधी नहुँदा नहुँदै पनि नेपालमा राज संस्था चाहिन्छ भनेर जे भन्ने गरेको छु अथवा मेरो जे विश्वास छ त्यो संस्थालाई मान्ने शक्ति, व्यक्ति, व्यक्तित्वहरू शालीन, शिष्ट, सम्भ्रान्त, जिम्मेवार भए भने पो अनि पनि जनताले विश्वास गर्छ त, ए होइन यिनीहरू शालीन, शिष्ट, सम्भ्रान्त छन्, यिनीहरू भ्रष्ट छैनन्, यिनीहरूले त्यो सुन जलहरी बेचेर पनि खाएका छैनन्, ललिता निवास बेचेका छैनन्, जे जे छ भ्रष्टाचारका अनन्त कथाहरू, भुटानी शरणार्थी बनाएर बेचेका छैनन्। त्यसले गर्दा बिस्तारै अनि जनताको आकर्षण हुन्छ नि। र जनताको आकर्षण भयो भने त ए मान्नुहोस् न 5 लाख त गफै मात्रै हो, 50,000 मान्छे जम्मा भएर सिंहदरबार घेरेर पस्नै दिएन प्रधानमन्त्रीलाई मन्त्री के अरे सिंहदरबारभित्र भने के गर्नुहुन्छ? यसैले गर्दा राजाको जन्मोत्सवमा हुनसक्छ राजा आफैले पनि यतिन्जेलका आन्दोलनद्वारा कति नेपाली जनताको धारणा चाहिँ के भएको रहेछ भनेर हेर्नलाई पनि होला
राजा आफैले समीक्षा गर्न खोज्दै हुनुहुन्छ अब।
मलाई लाग्छ। किनभने तपाईँ जानुहुन्छ मै ठुलो, म जान्छु मै ठुलो, ऊ जान्छ उही ठुलो, नपत्याउँ सबै राज संस्थावादी, पत्याउँ कसले कसलाई टेर्ने? त्यसकारण राजाले आफै हेर्न खोजे आउन सक्छ। र अझै अर्को कुरा के भने अहिले राजाले यो आह्वान गरेपछि काठमाडौँमा त जे जति सक्ने होलान् आउलान् आफ्नो ठाउँमा छँदैछ, देशभरि पनि त राजाको जन्मोत्सव मनाउँछन् नि, बाहिर पनि त गाउँ जिल्लामा पनि त मनाउँछन्। र त्यसै गरेर पोर्तुगल, बेलायत लगायतका देशमा जो नेपालीहरू बसिरहेका छन् अमेरिका पनि त मनाउँछन् नि, त्यहाँ राजावादी छैनन् र? बाबुराम भट्टराई जाँदाखेरि कुन प्रकारको बिजोग त भूतपूर्व प्रधानमन्त्री भएको मान्छेको बिजोग हामीले त्यो पनि त देखायो हो नि। 17,000 मान्छे मार्ने अनि सर्वहाराको अधिनायकवाद भन्ने, अहिले प्रजातन्त्रका कुरा गर्ने भनेर। यस कारणले गर्दाखेरि फेरि पनि मैले निष्कर्षमा चाहिँ निवेदन गर्न खोजेको कुरा के हो भने नेपाल र नेपालीको हित, शान्ति, समृद्धि र समुन्नतिका लागि चाहिँ यो गणतन्त्र चाहिँ घाँडो सिद्ध भयो। र पछिल्लो घटना विद्यादेवीजीले नेकपा एमाले भर्ना हुनुले पनि त्यो कुरा चाहिँ प्रमाणित गर्यो। राष्ट्रपति भएर होइन कि प्रमुख कार्यकारी प्रधानमन्त्री भएरै देश चलाउँछु र सुखी बनाउँछु। राष्ट्रपति होइन, राज संस्थै चाहिने रहेछ। राष्ट्रपति त म भएकै थिएँ नि, त्यतिखेर सुखी नेपाली बनाउनु कसले रोकेको थियो र? यसैले गर्दाखेरि 23 गतेको त्यो लक्षण हो भन्ने मेरो अनुमान हो।
अब राजा राज संस्थाको कुरा गर्दै गर्दाखेरिमा प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन शाहको नाम पनि चर्चामा आउने गर्छन् क्या। राजा भन्ने बित्तिकै बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ भन्ने चर्चामा आउँछ। यो अब राजा भएपछि बालेन शाहलाई प्रधानमन्त्री बनाउने हो कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनावमा गएर गर्ने हो कि के हो यसको तरिका?
यो अलिक चाहिँ यो स्ट्यान्डर्ड खबर, मलाई यो कुरा साँच्ची भन्ने हो भने छलफलै गर्न मन लाग्दैन। हामीले संवैधानिक राज संस्था भनेका छौँ। पृथ्वीनारायण शाहले नै के भने भने मेरो विचार त विराज बखेतीलाई कज्याई प्रदान गर्ने थियो, जनताले कालु पाण्डेलाई कज्याई प्रदान गर्ने भने मैले कालु पाण्डेलाई कज्याई प्रदान गरेँ भनेको त्यतिखेरको भाषामा कज्याई भनेको प्रधानमन्त्री। त्यो जमानामा राज संस्था तपाईँ निरङ्कुश भन्नुहुन्थ्यो होला, त्यो जमानामा पृथ्वीनारायण शाह आफै नेतृत्व गरेर यत्रो नेपाल राष्ट्र निर्माण गर्ने मान्छेले त जनताले जसलाई भन्यो त्यसलाई प्रधानमन्त्री बनाउनु पर्ने रहेछ, मैले भनेर हुँदैन भनेर भनेदेखि जनताले निर्वाचित गरेर संसदमा आएर हुने प्रधानमन्त्री अब अहिले रामे हुन्छ, श्यामे हुन्छ, विष्णु हुन्छ कि यस्ता घटिया कुरा गरेर त्यो त राज संस्था पुनर्स्थापना गर्ने शक्तिलाई पनि तपाईँले कमजोर बनाउनु भयो। राजाले टिको लाएर प्रधानमन्त्री बनाउने हो, नेपाली जनताले छान्छन् प्रधानमन्त्री। अब यसै कारणले गर्दा हामीले राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको प्रतीक राज संस्था भनेको हो। र यो भ्रष्टाचार, व्याभिचार यति सारा कुरा हिजो राज संस्था हुँदा किन थिएन र अहिले सबै सत्तामा बसेकै मान्छे भ्रष्ट छन्। पञ्चायतका त प्रधानमन्त्रीहरू यो भ्रष्टाचारी भ्रष्टाचारी त भएनन् होला, कानुन त यही थियो, मान्छे यही नै हुन्, देश यही थियो। त्यस कारणले गर्दाखेरि यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भनेर जे कुरा भनिएको छ, एक अर्थमा यो त राज संस्था पक्षधर शक्तिहरूलाई नै कमजोर बनाउने रणनीति त होइन, होइन भने राजाले तोकेर प्रधानमन्त्री हुँदैन। र फेरि भोलि राज संस्था स्थापितै हुने भएछ, त्यो स्थापित हुनका लागि त आन्दोलनकारी शक्ति र राज संस्थाको बिचमा कुनै न कुनै छलफल त हुनु पर्यो, सम्झौता त हुनु पर्यो। त्यतिखेर भनिहालिन्छ नि के के हुने। जसरी शान्ति सम्झौता गर्नका लागि माओवादी जङ्गलमा थियो, अरू राजनीतिक दल बाहिर थिए भने वार्ता गर्न आऊ तिमी, अब यो मान्छे मार्न छोड भन्दा त के के विषयमा वार्ता गर्ने भनेर कुरा भएपछि नै आयो होला, अनि नै शान्ति वार्ता भयो होला भने जस्तै राज संस्थाको पक्षमा पनि आन्दोलन भयो र एकदम अपार आन्दोलन भयो भनेपछि गणतन्त्र पक्षधर पनि त नेपाली छन् नि, ती गणतन्त्रवादीहरूको चाहिँ राजा हुने कि नहुने? अब पाँचजनाको मात्र राजा हुने भने त अहिले भएकै छ नि। नेपालीको राजा हुनका लागि त गणतन्त्रवादी पनि नेपाली हो, अनि उनीहरूसँग बसेर राउन्ड टेबल कुरा होला, अबको देशको शासकीय स्वरूप यो होला, मन्त्री प्रधानमन्त्री यो होला, निर्वाचन प्रणाली यो होला। अहिले समानुपातिक हेर्नुहोस् त, म त कहिलेकाहीँ समानुपातिकी पनि भन्ने गर्छु। तपाईँ र म एउटै पार्टीको मान्छे रहेछौँ, तपाईँ चुनाव लड्नुभयो, 25,000 मत ल्याएर जित्नुभयो, संसदमा आउनुभयो। मलाई चाहिँ अब पार्टीको झोलै भन्छन् नि, अब त्यो चाहे पैसा दिएर होस्, चाहे जे जे गरेर होस्, बोयफ्रेन्ड, गुड फ्रेन्ड, गर्लफ्रेन्ड जे जे भएर होस्, अनि म चाहिँ करोडौँ खुवाएर होला संसदमा पुगेँ भने, अनि गर्दा गर्दै यदि पार्टीको निकट भयो भने त तपाईँभन्दा पहिले म मन्त्री हुन्छु। मलाई नेपाली जनताले चिनेको छ, देखाएको छ, भोट हालेको छ।
तपाईँ त्यत्रो चुनाव जितेर आउनुभयो, तपाईँ के हैसियत? यसकारण निर्वाचन प्रणाली नै बदल्नुपर्छ भन्छन् कि। अब अहिले मधेस is not Nepal भन्ने मान्छेहरू पनि नेपालको राष्ट्रिय राजनीतिमा छन्। अनि त्यतिखेर यो सम्पूर्ण मधेस एक प्रदेश भन्ने पनि त थियो, होइन? यो प्रादेशिक संरचनाले त मुलुकको राष्ट्रियता त कमजोर भयो भन्ने निष्कर्षमा पुगिन्छ कि अहिले फल्ना प्रधानमन्त्री यस्तो यो कुनै स्तरीय कुरा होइन। यो यदि हो नै भने पनि त्यो सार्वजनिक गर्ने विषय होइन। भोलि सबै राजनीतिक शक्ति संस्थाहरू, हिजो त्यही केपी शर्मा ओलीले यो के अरे अहिले हाम्रो रवि लामिछानेलाई उप प्रधानमन्त्री बनायो होइन, त्यही केपी शर्मा ओलीको सरकारले अहिले के अरे सहकारी ठगीमा जेलमा हालेको छ होइन। राजनीति सजिलो सोझो बाटो हिँड्छ। यसकारण यस्ता हल्का फुल्का कुराहरू गरेर राज संस्थाको अवस्थालाई फेरि विवादित पार्ने काम चाहिँ गर्नुहुन्न भन्ने मेरो आग्रह हो।
अघि पनि थोरै प्रसङ्ग आयो, यो विद्यादेवी भण्डारी अहिले राष्ट्रिय राजनीतिमा सक्रिय रूपमा फर्किन्छु भनेर आउँदै गर्दाखेरिमा तपाईँले भन्नुभएको जस्तै पूर्व राष्ट्रपति भएका कारणले यो राजनीति गर्छु भनेर आउनु चाहिँ देशको लागि दुर्भाग्य होला, तर एमाले पार्टीको लागि चाहिँ अलिकति सौभाग्य जस्तो देखिएको छ यतिखेर। किनभने एमालेको अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले सबैलाई झोले बनाएका थिए, झोले प्रवृत्तिबाट अब विद्यालय अब बाहिर निकाल्छन् कि भनेर सबैले आश गरेका छन्। के भन्नुहुन्छ?
फेरि पनि म यो विनम्रताका साथ तपाईँको कुरासँग अत्यन्त तिक्त असहमति राख्छु म। दुई दुई कार्यकाल राष्ट्रपति भएको मान्छे उहाँ किन एउटा पार्टी भर्ना हुन जानुभयो? राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक अथवा राष्ट्रिय अखण्डता स्वाधीनतालाई प्रतिनिधित्व गर्ने व्यक्तित्व भनेपछि एउटा पार्टीमा किन जानुभयो होला उहाँ भनेदेखि अहिले पनि उहाँ पूर्व राष्ट्रपतिको हैसियतले महिनाको 50,000 पारिश्रमिक लिनुहुन्छ अनि 1.5 लाखभन्दा बढीको सेवा सुविधा लिनुहुन्छ, 1 लाख रुपियाँ घर भाडा मासिक रूपमा लिनुहुँदो रहेछ, छोरीको घरमा बस्नुहुन्छ। उहाँ एमालेको सदस्य भयो भने त्यो राष्ट्रकोषमा सम्पत्ति जम्मा गरे त राजावादीको पनि कर छ, काङ्ग्रेस, माओवादी, अरू राजनीतिक पार्टीहरूले मान्छेहरूले पनि कर तिरेका छन्। तपाईँ राष्ट्रकोषबाट विशिष्ट सुविधा लिएर एमाले हुने पाइन्छ? पाइन्छ। तर तपाईँले यो सुविधा छोड्नुभयो। तपाईँलाई अब पूर्व राष्ट्रपति भन्ने कि एमालेको सदस्य भन्ने? त्यसैले नीति नैतिकता कहाँ गयो? यसै कारणले गर्दाखेरि यो प्रणाली वास्तवमा भारत पनि त गणतन्त्र छ, त्यहाँ पनि त राष्ट्रपति छन्। संसारमा यस्तो कहीँ मैले नजानेको हुनसक्छ, यसरी पार्टी भर्ना हुँदै गएका छन्। पार्टी भर्ना हुँदै जाने, राज्य कोषबाट सुविधा छोड्नुहोस्, ठिक छ, चुनाव लड्नुहोस्, आउनुहोस्। अघि एकजना अर्को आम सञ्चारको साथीहरूले भन्दै हुनुहुन्थ्यो, होइन विद्यादेवीजीको चाहिँ विचार र अभिव्यक्तिको स्वतन्त्रता छैन, उहाँले राजनीति गर्न नपाउने हो भने। उहाँलाई देशको सबैभन्दा ठुलो राष्ट्रपति कसले बनायो? दलले बनायो, नेपाली जनताले बनायो र। अहिले रामचन्द्र पौडेलजी काङ्ग्रेसबाट आउनुभयो, विद्यादेवीजी एमालेबाट आउनुभयो, नन्दकिशोर पुन माओवादीबाट आउनुभयो। नेपाली जनताबाट को आयो? त्यसैले नै हामीले राष्ट्र संस्थाको कुरा गरेका हौँ। यसै कारणले गर्दाखेरि अहिले विद्यादेवीजीले नेकपा एमालेको क्रियाशील सक्रिय राजनीतिमा प्रवेश गर्छु भनेर जे भने, मैले अघि पनि भने, मदन भण्डारीजीले पनि राजनीति गर्ने हो भने मुकुट खोलेर चुनाव लड्न आऊ राजा भनेकै हुन्, तर राजा हुँदाखेरि चाहिँ निर्वाचन लड्न गइँदैन। यसैले गर्दाखेरि राजा राष्ट्रिय एकताको प्रतीक र सम्पूर्ण नेपालीको राजा, राष्ट्रपति त एउटा पार्टीको नि, पार्टीले बनाइदिएन हो। यस कारणले गर्दाखेरि अहिले विद्यादेवीजी जे गइराख्नु भएको छ र यो झोलेबाट निस्किन आँटियो, खोलेबाट निस्किन, त्यसो त ईश्वर पोखरेलजीहरू विद्यादेवीजीको कुराको पक्षमा हुनुहुन्छ। ओलीजी 70 वर्ष हद पनि लाग्दैन, विद्यादेवी भने मदन भण्डारीका चारवटा बुढी थिए भन्ने पनि सुन्या हो, कोनी के सहकारी पीडितवाला कुरा पनि सुनेकै हो भनेर के भन्न खोज्नु भएको प्रधानमन्त्री जस्तो मान्छेले? र हिजो आफैले राष्ट्रपति भनेर सम्मान गरेको मान्छेलाई आज विद्यादेवी भण्डारीजीको भाषण सुनेकै त हुने, राम्रै बोल्नुहुन्छ, म स्पेन जाँदैछु भनेर जुरुक उठेर हिँडे हेर्नुहोस् त, के रहेछ राष्ट्रपतिको हैसियत? अनि त्यो राष्ट्रपति चाहियो कि नेपाललाई शान्ति क्षेत्र बनाउने अथवा पृथ्वीनारायण शाह जस्तो विराज बखेतिर काजी कालु पाण्डेको कुरा त्यो राष्ट्रपति चाहियो। त्यसकारण यसलाई प्रधानमन्त्री, त्यसलाई ऊ मन्त्री, यो कुरा गरेर राज संस्थावादी शक्तिलाई तलमाथि पार्ने। ए उसलाई प्रधानमन्त्री दिने भने म किन जाने त? होइन विष्णु भट्टराईलाई दिने रहेछ, म कृष्ण खनाल किन जाने त? यो काम कार्यवाहीले अभियानलाई दुर्बल बनाउँछ। र 23 गते त्यो हेरौँ भनेर राजाले हेर्न खोज्या पनि हुनसक्छ। र रामचन्द्र पौडेलजीको निवास शीतल निवासमा उहाँको जन्मोत्सवमा कति जान्छन्, राजा ज्ञानेन्द्रको जन्मोत्सवमा कति जान्छन्, त्यहाँबाट पनि त थाहा हुन्छ नि। र दसैँमा त राजाले टिका पनि लगाइदिन्छन्। शीतल निवासमा सरकारले उर्दी गरेर सरकारी कर्मचारी कति जान्छन्, निर्मल निवासमा त राजाले बेलुका 8 बजीसम्म पनि फुर्सद पाउँदैन भने ती के भनेर गएका त? राजाले प्रधानमन्त्री दिन्छ भनेर गएको र। यसै कारण राजा त हामीले राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था स्थापना गर्ने हो।
विष्णुजी, अब अन्तिममा तपाईँसँग एउटा प्रसङ्ग जोड्न चाहन्छु। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेमाथि सरकारले प्रतिशोध साध्यो भनेर हस्ताक्षर अभियानहरू सङ्कलन गरिरहेका छन्। हस्ताक्षर अभियान सँगसँगै चन्दा पनि उठाइरहेका छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन। हस्ताक्षर सङ्कलन गर्ने, जनताको अभिमत बुझौँ भन्ने कुरा ठिकै छ।
प्रतिशोध साधिएको भनेको छ, प्रतिशोध अब त्यो हस्ताक्षर गरेको भरमा छुटकारा पाउँछ त रविले?
प्रतिशोध साधेको भन्ने कुरा तपाईँहरू यति प्रष्ट बुझ्नुहुन्न भनेको। हिजो त्यही रवि लामिछाने गृहमन्त्री हुँदा रमेश लेखकजी के भन्नुहुन्थ्यो? आज रमेश लेखकजी गृहमन्त्री हुँदा रविजीलाई के भन्नुहुन्छ? त्यति मात्रै होइन, अहिले भिजिट भिसा प्रकरणमा रमेश लेखकसँग घुँडा टेकेर त अग्निप्रसाद सापकोटालाई कर्तव्य ज्ञान मुद्दामा थुन्देला भनेर प्रचण्डजी जानुभयो, अनि यता थुन्देला भनेर जानुभयो, होइन रविलाई प्रतिशोधै गरेको हो भनेर फेरि त्यहाँ सही गर्नलाई प्रचण्ड जानुभयो। यिनीहरूका कुरा गर्ने यी दै छेपाराहरूको भनेको। त्यसैले गर्दा होइन अब आर्थिक सङ्कलन गर्ने कोनि के गर्ने भने अब जनताले अनुकूल लाग्यो मन पर्यो भने सङ्कलन गर्लान् देलान्, जे होला जसो होला। तर के हो भनेदेखि जुन कसुर अपराध जे मुद्दा मामिला झगडा जे जे भएको छ, यो संविधान र कानुनले रवि लामिछानेलाई जे गरिराखेको छ, यही देशको संविधान र कानुनले भुटानी शरणार्थी बेच्ने बालकृष्ण खाँडजीहरूलाई त केही गरेका छैन नि त, मोहम्मद आफ्ताब आलमहरूलाई के गर्यो? त्यसैले गर्दा अभियान चलाउनुहुन्छ
तर यो अदालती प्रक्रियामा गइसकेको कुरालाई सरकारले प्रतिशोध साध्यो भन्दै यो जनताको हस्ताक्षर सङ्कलन गर्नुको कुनै तुक छ र अदालतबाट सफाइ पाउँछ त्यस्तो गरेर?
होइन।
अदालत बहकिन्छ यो हस्ताक्षरबाट?
एकैछिन, अदालत सधैँभरि जनआस्थामा विश्वास गर्छ, जनआस्थामा अदालत अडिन्छ। यसै कारणले गर्दा तपाईँहरू हेर्नुहुन्छ होला, एउटा मान्य भएको मान्छेलाई पनि पिएसओ दिएर राखेको हुन्छ सेक्युरिटीको मान्छे, तर अदालतको न्यायाधीशको त सेक्युरिटी गार्ड हुँदैन त। जहिले पनि इन्साफ भनेकै जनआस्थामा आधारित हुने हो। यो खोलामा 20-20 मिटर गरेर 40 मिटरको कुनै के यो छोड भनेर भन्यो नि, यहाँ हामीले प्रदर्शन हेऱ्यौँ त, फैसला होइन न्यायालय भने। तपाईँले हिजो 20 मिटरभन्दा बाहिरको जग्गा किन्नुभयो, किन्दाखेरि अब दुआना चाराना जे थियो तपाईँको हैसियत किन्नुभयो, त्यो किन्नलाई ब्याङ्कसँग लोन लिनुभयो, लोन लिएर फेरि त्यही ब्याङ्कसँगै लोन लिएर घर पनि बनाउनु भयो। अहिले त्यहाँ बस्दै हुनुहुन्छ अथवा सुख दुःख गरेर ब्याङ्कको लोन तिर्दै हुनुहोला, फेरि ब्याङ्कसँग पैसा लिएर छोराछोरी पढ्न युरोप अमेरिका जान्छु भने म फर्स्ट डिभिजन पास भए जान्छु भने त्यसलाई पैसा पनि दिनुभयो होला। हालाकि अहिले छोराले केही गर्दै होला, रेमिटेन्स पठाइराख्या होला। अनि अहिले 40 मिटर भनेर तपाईँको घर त्यसमा पर्यो, ब्याङ्कको ऋण कसले तिर्दैछ? तपाईँले फैसला गर्दैमा हुन्छ? तपाईँ त्यो ठाउँमा बसेर सोच्नुहोस् त, एउटा त्यस्तै परिवारको सदस्य अथवा त्यो परिवारको मुली भएर अनि त्यही जग्गाको नक्सा पास गरेको होइन नगरपालिकाले। अनि नगरपालिकाले तपाईँसँग नक्सा पास गर्दा कति लाख दस्तुर खायो भनेको यो एउटा नेपालीको कुरा हो यो। अनि त्यसो गरेर अनि अदालतप्रति जनताले सम्मान कतिन्जेल गर्ला? आफ्ताब आलमलाई छुटाएपछि के भयो न्यायालय? यसै कारणले गर्दा अघि मैले भने बालकृष्ण खाँडजीलाई कसुरदार अथवा थुन्नुपर्ने देखेन, टोपबहादुर रायमाझीले देख त थुनिरहेछ। यसै कारणले गर्दाखेरि यो संवैधानिक व्यवस्थाले गर्दाखेरि अहिले हेर्नुहुन्न, सर्वोच्चमा नयाँ न्यायाधीश नियुक्ति हुने भनेकोमा संसदीय सुनवाई भनेर बारम्बार भइराखेको। मान्य सदस्यहरू सबैलाई प्रणाम गरेर मान्यज्यू म यो गरेँ भने त्यो गर्छु, के गर्छु, मेरो संसदीय सुनवाई पास होस्, सबै तपाईँलाई चाकरी गरेर जज हुन आएको छ, अनि भोलि तपाईँको मुद्दा मैले हेर्छु, हेरेँ भने के हेर्छु होला? त्यसैले प्रणालीको बारेमा सुरुमा जे गऱ्यौँ यो प्रणाली नबदलिकन ठिक छ त, उनीहरूले जनता के भन्छन् भनेर जनताको अभिमत बुझ्न नपाउने हो र? तिनै जनताले भोट हालेर आएको त हो नि। केपी शर्मा ओलीले जे भोट पाउनुभयो होला त्योभन्दा बढी भोट त रवि लामिछानेले पाएको थियो नि। तर खोइ त तपाईँको सत्ता हुँदा त्यसैलाई उप प्रधानमन्त्री बनाउनु भयो, तपाईँको चित्त नबुझ्दा त्यही सहकारी ठग भन्नुभयो, मुद्दा चलाउनु भयो, थुनिदिनु भयो।
हस् त विष्णु, समय दिनु त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।